स्थानीय भेगका सुख शान्ति तथा समृद्धि सँगै विश्व शान्तिको कामना गर्दै आयोजक समिति बिजनबारी पुलबजार चैनपुर लगायतको प्रत्यक्ष सहभागिता तथा वरिपरिको विभिन्न सङ्घ संस्थासँगै व्यक्तिगत सहयोगमा आयोजित 11 दिने शिव महापुराण विधिवत पुजा अर्चनासगै समापन गरिएको छ।
एकछिन, विशेष अहिले हामीसँग हुनुहुन्छ पुराण आयोजक समितिका सभापति आदरणीय सर, र विशेष हामी हजुरलाई स्वागत गर्न चाहन्छौँ। र यो जुन चाहिँ 11 दिवसीय शिव महापुराण है आज समापन भइराखेको छ है, कस्तो रह्यो यो 11 दिनको कार्यक्रम, अलिकति जानकारी गराउनुहोस्।
11 दिनको भन्दाखेरि अब यो 31 डिसेम्बरदेखि सुरु भएको, 31 डिसेम्बरको दिन हाम्रो कलश यात्रा भयो। कलश यात्रा यहाँ हाम्रो खेल मैदानदेखि सुरु भएर बिजनबारी परिक्रमा गरेर चैनपुरे हुँदै पुलबजार भएर यता हामी पारीपट्टिबाट फेरि कलश यात्रा यहाँ पुग्यो।
हजुर।
अनि त्यहाँदेखिको सुरु भएको यो श्री शिवपुराण महाशिवपुराण आज समापन भइरहेछ। 11 दिन, आज 11औँ दिन भइसक्यो। अनि यसमा वाचिका हाम्रा माताजी राधिका दासीजी इटरीबाट आउनुभएको, उहाँले खुबै राम्रोसँग वाचन गरिदिनु भयो।
हजुर।
मन्त्रमुग्ध हुने गरिकन, मनमुग्ध हुने गरिकन उहाँले वाचन गरिदिनु भयो।
हजुर।
आज समापन प्राय भइसक्यो हाम्रो, अब 4 बज्न लाग्यो। यो समापनको दिन हो आज। र हाम्रो यो पछाडि हाम्रो केही कार्यक्रम छैन। अब हाम्रो कार्यक्रम बेलुका अलिकति भजन हुने कार्यक्रम छ, त्यो भजन सकेर हाम्रो समापन भइहाल्छ। र हामीले यो सोचेको भन्दा धेरै धेरै राम्रो प्रोग्राम भयो, धेरै राम्रो भक्तवृन्द आउनुभयो। भिडको साथ यति भिड यो पण्डालमा नअटेर बाहिर पनि राख्नु पर्यो उहाँहरूलाई, चेयरमा नअटेर धेरै धेरैजना उभिएर उहाँहरूले वाचन सुन्नुभयो। अनि भोजन प्रसादको व्यवस्था पनि एकदमै राम्रो राम्रो स्वादिलो अनि व्यवस्थापन राम्रो भएको छ हाम्रो। आज पनि भोजनको व्यवस्था प्राय 4000 जनालाई पुग्ने भोजनको हामीले चाँजो मिलाएको थियौँ, त्यो प्राय सबै सम्पन्न भयो। यति भन्दै म धन्यवाद दिन्छु। यो सुरुमा त हामीलाई एकदमै कठिनाइ महसुस भएको थियो। यत्रो ठुलो प्रोग्राम जो चाहिँ 16-17 लाखको प्रोग्राम हामीले कसरी पैसा उठाउँछु होला, कसरी उठ्ला, कसरी समापन गर्नुपर्ने, कसरी सुरु गर्नुपर्ने, यो एउटा ठुलो समस्याको विषय भएको थियो।
हजुर।
तर के हो कसो हो, यति विघ्न सहयोग पायौँ हामीले प्रत्येक क्षेत्रमा, प्रत्येक।